आजको हाम्रो टपिक छ क्लास 10 को थर्ड पार्ट है, जुन कि छ भेरिएसन अफ ग्राभिटेसन, या यसलाई ग्राभिटेसनल फोर्स पनि लेख्न सक्नुहुन्छ है, with mass and distance. Okay, mass र डिस्टेन्सको बीचमा यदि हामीले भेरिएसन गर्यो भने ग्राभिटेसनल फोर्समा के के चेन्जेस आउन सक्छ है, आज यही टपिकको बारेमा आज हामी पुरै डिटेलमा डिस्कस गर्नेवाला छौँ है। त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नु होला गाइज, भिडियो स्किप गरेर नजानु होला। यो एउटा एकदम इम्पोर्टेन्ट टपिक हो र यसबाट क्वेसन पनि धेरै सोधेको हुन्छ हामीलाई है, त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नु होला। ओके, सो टपिक हाम्रो रहेको छ variation of gravitation with mass and distance, यानि कि मासलाई हामीले बढायो डिस्टेन्सलाई कन्स्टेन्ट राखेर भने तिनीहरूको बिचमा ग्राभिटेसनल फोर्समा के फरक आउन सक्ला हैन, या हामीले डिस्टेन्सलाई भ्यारी गर्यो मासलाई कन्स्टेन्ट राखेर भने के के फरक आउन सक्ला है, त्यही हाम्रो मेन मोटो छ, त्यही हाम्रो मेन टपिक छ। जस्तै पहिलो हामी क्वेसन कुरा गरौँ नम्बर 1 मा कि if when, यस्तो गरौँ, when mass is double keeping distance constant है। कति हेर्नु है क्या मजाको टपिक छ। यसबाट क्वेसन इक्जाममा कस्तो सोध्छ भने what happen in gravitational force when mass is double keeping distance constant, यानि कि डिस्टेन्सलाई कन्स्टेन्ट गरिदियो भने र मासलाई एकदम डबल गर्यो भने तिनीहरूको बिचमा ग्राभिटेसनल फोर्समा के फरक आउला, यस्तो बुझ्नु है। एउटा यो बडी छ र एउटा हाम्रो यो बडी छ, यो दुवैको बिचको सेन्टरको डिस्टेन्स दिइ नै राखेको छु, डिस्टेन्समा केही फरक गरेको छैन है। अब यसको मास m1 छ, यसको मास मानिहाल्नु m छ, दुवैको मास सेम छ, डिस्टेन्स पनि सेम छ। अब यसैको मासलाई म डबल गरिदिएँ, 2m गरिदिएँ र यसको मास केही फरक पर्नेवाला छैन, यसको मास m छ। यानि कि यस्तो बुझ्न सक्नुहुन्छ हामीले, यो मासभन्दा यो बडी ए छ र यो बडी के छ, बी छ। त ए बडीको मास बी बडीको भन्दा के छ, डबल छ। यदि हामीले मासलाई डबल गरिदियो डिस्टेन्सलाई कन्स्टेन्ट गरेर भने यिनीहरूको बिचमा ग्राभिटेसनल फोर्स के होला है, गेस गर्नु त तपाईँहरू के होला, पढ्नु भएको पक्कै पनि हुन सकिन्छ होइन, धेरैजना यहाँनिर पढेको हुन्छ भने पक्कै पनि दिमाग लगाउन सकिन्छ, पढेको हुँदैन भने कसरी निकाल्ने है। हेर, we know हामीसँग फर्मुला के छ, एफ बराबर G M1 M2 by D square छ नि, यही हामीसँग फर्मुला छ। अब यसैमा भ्यालुलाई पुट गर्नु छ, हेर त, और एफ is equal to यहाँ जी जस्ताको त्यस्तै m1 को ठाउँमा के हालिदिने, 2m हालिदिने है, m2 को ठाउँमा के हालिदिने, m हालिदिने, डिभाइडेड बाई डिस्टेन्स हाम्रो डी स्क्वायर नै रहन्छ हैन। अब यसैले सोल्भ गर्नु त, और एफ is equal to यो 2 म बाहिर निकाल्छु त G M M by D square, यो भ्यालु आयो। हेर्नु त, यो फ्याक्टर जुन छ यो वाला त एफ को भ्यालु छ कि छैन, यो भनेको हाम्रो एफ को भ्यालु छ कि छैन, छ नि। कुन एफ को भ्यालु फेरि भनेर टपिक आउँछ हाम्रो, प्रब्लम आइहाल्छ हैन। कुन एफ को भ्यालु, यो एफ को भ्यालु यदि मैले यसलाई एम हाल्थेँ, यसलाई पनि एम हाल्थेँ त यसको बिचमा मानिहाल्नु एफ लागिरहेको हुन्थ्यो, के लागिरहेको थियो, एफ लागिरहेको थियो हैन। त यो एफ भनेको G M M by D square आयो कि आएन, देयरफोर हामी के लेख्न सक्छौँ, F is equal to 2F हामी भन्न सक्छौँ नि यति। ओके, यसको मतलब के भयो त भन्नु त, यसको मतलब यो भयो कि यदि हामीले मासलाई डबल गरिदियो तिनीहरूको बिचमा लाग्ने ग्राभिटेसनल फोर्स पनि के हुन्छ, डबल हुन्छ। हामीले पहिला पढेको थियो नि F proportional to M1 M2 पढेको थियो, यानि कि मास जति पनि हामी बढाउँछौँ फोर्स त्यतिकै के हुँदै जान्छ, बढ्दै जान्छ। डिस्टेन्स हामीले केही गरेका छैनौँ, डिस्टेन्सलाई हामीले के गरेका छौँ, कन्स्टेन्ट गरिदिएका छौँ। डिस्टेन्स कन्स्टेन्ट गरेर एउटाको मासलाई डबल गरिदियो भने हाम्रो तिनीहरूको बिचमा लाग्ने ग्राभिटेसनल फोर्स पनि के हुन्छ? डबल हुन्छ। फेरि दुइटैको मासलाई डबल नगर्नु होला। दुइटैको मास डबल गर्नुहुन्छ भने के आउन सक्छ भन्नु त, दिमाग लगाउनु त। यसको मास पनि मैले डबल गरेँ, उसको मास पनि मैले डबल गरेँ त के होला? यहाँ 2m होला त यहाँ पनि 2m होला त, यानि कि मास अब कति गुणाले बढ्छ? 4 टाइम्स बढ्छ। कति टाइम्स बढ्छ? 4 टाइम्स बढ्छ है। निकाल्न सक्नुहुन्छ नि। जस्तै यसैलाई हामीले एफ is equal to यहाँबाट यो पनि 2m, suppose यो पनि नयाँ 2m छ है, बुझ्नको लागि त यो एफ बराबर G 2m into 2m by D square गर्न सक्छौ। त हेर्नु त, निकाल्छौ भने 2 2 जा 4 G M M by D square हुन्छ कि हुँदैन? यानि कि F is equal to 4F आउँछ। यो न्यू हामी लेख्न सक्छौँ। नयाँ फोर्स जुन आउँछ पहिलाको फोर्सभन्दा कति टाइम्स बढी हुन्छ? 4 टाइम्स बढी हुन्छ। कति टाइम्स? 4 टाइम्स। यसको मतलब यसको पनि मास डबल गर्यो, उसको पनि मास डबल गर्यो, डिस्टेन्सलाई सेम हालिदियो भने त्यो नयाँ जुन फोर्स लाग्छ दुवैको बिचमा त्यो पहिलाको फोर्सभन्दा कतिले बढी हुन्छ? 4 टाइम्स बढी हुन्छ। कतिले बढी हुन्छ? 4 टाइम्स। या सिम्पल भनौँ न कि जति हामी मास बढाउँदै जान्छौँ त्यत्तिकै तिनीहरूको बिचको ग्राभिटेसनल फोर्स बढ्दै जान्छ। एक्जाममा अब यस टाइपको क्वेसन्स आयो भने हामी गर्न सक्छौँ। कुनै समस्या हुन्छ? ओके, गर्न सकिन्छ। ल अब त्यस्तै गरौँ हामी के भने नम्बर 2 मा अब मासलाई हामीले त चेन्ज गरेका थियौँ हैन। अब अलिकति मासलाई हामीले सेम यस्तो गरौँ, एउटा एकचोटि अझै चेन्ज गरौँ है। अब यहाँनिर त मैले फ्याक्टर ए को मास एउटा मात्र डबल गरेको थिएँ, यो फ्याक्टर नम्बर 2 भयो जसमा दुवैको मास डबल गरेँ है। अब यो लिइहाल्नु त थर्ड पार्ट। अब म के गरिदिरहेको छु, यसको मास हाफ गरिदिरहेको छु, 1/2m गरिदिरहेको छु। कति गरिदिरहेको छु? 1/2m। र यसको मास यमै रहन दिइरहेको छु, यो हटाइदिनु, यो पनि हटाइदिनु। यसको मास अब मैले के गरिदिएँ? हाफ गरिदिएँ। र यसको मास यहाँ लेखौँ न, यसको मास अब मैले हाफ गरेँ, यो मास त्यतिकै छ। त हेर्नु त लगाउँछु भने के आउँछ? एफ is equal to आउँछ G 1/2m into M by D square आउँछ, आउँछ कि नै? अब यसलाई सोल्भ गर्नु त, और एफ is equal to यो 1/2लाई म बाहिर निकालिदिन्छु, त हेर्नु त के आउँछ? G M M by D square. यानि कि एफ न्यू जुन आउँछ, नयाँ फोर्स जुन लाग्छ त्यो पहिलाको फोर्सको के हुन्छ? हाफ हुन्छ। के हुन्छ? हाफ हुन्छ। बुझ्न त सकिन्छ, सिम्पल छ। यदि यसको मासलाई मैले हाफ गरेँ, यसको मास त सेमै रहेको छ होइन। अब यसको हाफलाई हाफ गरेर सोल्भ गर्छु, फर्मुला निकाल्दाखेरि हाम्रो जुन तिनीहरूको बिचको जुन नयाँ फोर्स आइरहेछ पहिलाको फोर्सको के आइरहेछ? हाफ आइरहेछ। के आइरहेछ? हाफ आइरहेछ। हामी त निकाल्न सक्छौँ नि, कुनै समस्या कसैलाई? ओके, त्यस्तै म तपाईँहरूलाई दिइरहेको छु, यसको हाफ गरिदिनु भयो त यसको पनि हाफ गरेर निकाल्नु त के आइरहेछ, के आउँछ होला? गर्नु त, एक सेकेन्ड टाइम दिइरहेको छु म अलिकति तपाईँहरूलाई, गर्नु त। यस, गर्नुभयो? हेर्नु त के आएको होला, पक्कै पनि मिलाउनु होला है। नम्बर 4 के आउँछ भन्नु त? F is equal to G 1/2m into 1/2m by D square आउँछ। यस, यो 1/2 1/2लाई मल्टिप्लाई गर्छौँ भने 1/4लाई बाहिर निकालिदिन्छौँ, GMM by D square, यानि कि एफ न्यू जुन आउँछ त्यो पहिलाको फोर्सको 4 गुणा के हुन्छ? कम हुन्छ। हेर्नु, यो दुईटामा फोर्स सरी मासलाई बढाएका छौँ त फोर्स पनि बढेको छ। यो दुईटामा हामीले मासलाई के गरेका छौँ? कम गरेका छौँ त फोर्स पनि के भएको छ? कम भएको छ। यो त हामी गर्न सक्छौँ। त्यस्तै टाइपको क्वेसन आउँछ, चारवटा मास र डिस्टेन्सलाई कन्स्टेन्ट गरेर मासलाई यदि भ्यारी गर्यो भने यो चारवटा प्रोसेस हाम्रो आउन सक्छ, चारवटा कन्डिसन त्यहाँनिर क्रिएट हुन्छ है। यो चारवटा कन्डिसन्सबाट कुनै कन्डिसन सोधिदिन्छ तपाईँलाई के भने कि एउटाको मास 2F छ, अर्कोको मास एम छ, डिस्टेन्सलाई सेम राखेका छौँ, कन्स्टेन्ट राखेका छौँ भने यिनीहरूको बिचमा के ग्राभिटेसनल फोर्स होला निकाल। त हामी निकाल्न सक्छौँ नि, कुनै समस्या कसैलाई? ओके, स्योर। ल, अब हामीले त अब अहिले मासलाई कन्स्टेन्ट गरेको थिएँ, अब हामी के गर्छौँ भने when distance is double, keeping मास कन्स्टेन्ट। अब उल्टो गर्नु है, अब मासलाई के गरिदिनु, यो मासलाई अब कन्स्टेन्ट गरेर डिस्टेन्सलाई डबल गरेर हेर्नु त सेम छ। यहाँ हेरौँ है, यो एउटा बढी छ र यो एउटा बढी छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स अब हामीले चेन्ज गर्नु छ। यसको मास m1 छ, यसको मास या यम यम नै रहन दिउँ। अब पहिला यदि मानिहाल्नु यहाँनिर यदि हामीले डी डिस्टेन्स राख्छौँ, तिनीहरूको बिचमा फोर्स लागिरहेछ सपोज एफ। अब म के गर्छु भने यसको डिस्टेन्सलाई 2d गरिदिन्छु। के गरिदिन्छु? 2d। त हेर्नु त एफ न्यू त निकाल्न सक्छौँ फेरि, त के गर्ने हेरौँ त, G M M by D square, D स्क्वायरको ठाउँमा हामीले के लेख्छौँ? 2d square गर्न सक्छौँ। के कन्फ्युज भयो? हेर एफ न्यू हामीले त नयाँ फोर्स त निकाल्नु पर्ने हो, हो नि होइन? अब फोर्सको फर्मुला के छ हेर, हाम्रो यही फर्मुला फेरि हामीले युज गरेको G M1 M2 by D square. G जस्ताको त्यस्तै यमको ठाउँमा यमै छ, एम टूको ठाउँमा यम नै छ, डीको ठाउँमा हामीले के राख्नु पर्ने हो? 2d, किनकि हामीले डिस्टेन्सलाई के गरिदियो? डबल गरिदियो, मासलाई के गरेर? कन्स्टेन्ट गरेर। डीको ठाउँमा म 2d हालिदिएँ, त्यही त सोल्भ गरेको, बुझ्यो? ल अब यसैलाई सोल्भ गरौँ। और F new is equal to G M M by 2d भनेको के भइहाल्यो? 4d square भइहाल्यो, टूको स्क्वायर 4d जस्ताको त्यस्तै हैन। अझै हेर्नु त एफ न्यू हाम्रो के आयो भन्नु त, यो 1/4 लाई साइडमा लेख्छौ र यहाँनिर आइहाल्छ G M M by D square. यस्तो गरेर लेख्न सकिन्छ भन त? यस सकिन्छ। देयरफोर एफ न्यू बराबर के आयो? 1/4 इन्टु एफ आयो कि आएन भन्नु त? यानि कि नयाँ फोर्स जुन आउँछ पहिलाको फोर्सको के हुन्छ? 4 गुणा कम भइहाल्छ। कति गुणा कम भइहाल्छ? 4 गुणा कम भइहाल्छ, 4 टाइम्स लेस भइहाल्छ। बुझ्नुभयो? Can we do it? Yes. त्यस्तै अब म के गरिरहेको छु भने हेर्नु, एउटा कन्डिसन्स त यो भयो कन्डिसन नम्बर 1। अब कन्डिसन नम्बर 2 मा आऊ। यो त समझमा आयो नि सबैको? सिम्पल, डिस्टेन्सलाई 2d गरिदियो भने त्यसमा लागेको फोर्स, नयाँ फोर्स जुन हुन्छ पुरानो फोर्सको कति गुणा घटिहाल्छ? 4 गुणा घटिहाल्छ है। अब म के गरिरहेको छु, यसको डिस्टेन्सलाई हाफ गरिदिरहेको छु। के गरिदिरहेको छु? यहाँ डबल छ। अब कन्डिसन 2 मा म के गरिदिरहेको छु? हाफ गरिदिरहेको छु। अब कन्डिसन 2 मा यदि हाफ गरिदिए भने के होला है, हेरौँ। नम्बर 2 मा फेरि हाम्रो फर्मुला नयाँ बन्छ, एफ न्यू त जी एम एम भयो, डी को ठाउँमा के गरिदिने? 1/2 डी को स्क्वायर गर्न सकिन्छ? कुनै समस्या? नो। ओके, और F new is equal to यो भयो G M M, 1/2 भनेको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, डी को स्क्वायरलाई डी स्क्वायर नै लेख्न सकिन्छ। कुनै समस्या कसैलाई? ल अब के गर्ने, यसको रेसिप्रोकल गर्छौ त यो 4 माथि गइहाल्छ कि गइहाल्दैन भन त? Yes, very good. F new is equal to यो 4 माथि गयो त के भयो? 4 GMM by D square. Reciprocal त अरे रेसिप्रोकल भनेको यस्तो पढाएको छैन, A by B by C छ, त्यसलाई हामी के गर्छौँ भन त? यस्तै यो भयो ए, यो बी बाई सीको टर्ममा छ कि छैन? त्यसलाई हामीले ए यसको तल केही छैन भने 1 गरिदिन्छौँ, यो बी बाई सी गर्छौँ। अब रेसिप्रोकल गर्नुको मतलब माथिवालालाई सेम गर्ने, इन्टु गरेर यो सी बाई बी यस्तो पढाएको छ कि छैन? त्यही लगाउँछु भने यो 4 माथि गएर 4 आउँछ है। देयरफोर एफ न्यू यसको मतलब हेर्नु 4, यो भ्यालु भनेको के को भ्यालु हो? पुरानो वाला फोर्सको। यानि कि यसको रिजल्ट के आयो भनौँ त, यानि कि हामीले डिस्टेन्सलाई हाफ गरिदियो भने तिनीहरूको बिचमा लाग्ने नयाँ ग्राभिटेसनल फोर्स जुन हुन्छ पहिलाको भन्दा 4 गुणा के भइहाल्छ? बढिहाल्छ। कति गुणा बढ्छ? 4 गुणा बढ्छ।
यस्तै गरेर कन्डिसन तपाईलाई सोधिरहेको हुन्छ, फिगरबाट पनि क्वेसन सोधेको हुन्छ है। फिगरबाट सोधेन भने तपाईलाई इक्जाममा यो डिफरेन्ट प्याटर्न वाइज क्वेसन सोध्न सकिन्छ। सिम्पल हाम्रो variation of gravitational with mass and डिस्टेन्सको यो छवटा कन्डिसन हुन्छ। 1, 2, 3, 4, यो एक दुईवटा, यो चारवटा माथि, दुईवटा यो। यो मैले रोमनमा लेखिदिएँ, अल्फाबेट लेखिदिएछु, यसलाई पनि रोमन नै गरिहाल्यो। यो चारवटा कन्डिसन छ। चारवटा कन्डिसनबाट एउटा कन्डिसन एक्जाममा सोध्ने चान्सेस धेरै हुन्छ है। त्यही भएर राम्रोसँग यसलाई बुझ्ने प्रयास गर्नु। ओके, सो आजको यति गरौँ। फेरि हामी नेक्स्ट भिडियोमा ग्राभिटी र ग्राभिटेसनल फिल्डको बारेमा डिस्कसन गर्छौँ है। तबसम्मको लागि गाइस।